यो दबाई होइन नि त, यो चाहिँ दबाई कहाँ हो त? यो चाहिँ बेच्नु हुँदैन ल, यता त्यता गयो भने यो च्यादरहरू फेरफार गरेर अब पानी चुन्नु चाहिँ बन्द भयो।
हजुर, भन्नुभयो तपाईँ।
अरू अहिले त ग्यासहरू सबै छ, मसिनहरू छ होइन सबै?
हजुर, माथिबाट अलिअलि चुन्नु लागेको के भन्नु।
के लाउँदै गरेको?
छैन नि, टोपी खोलेर नाप्नु पर्यो।
यहाँ बस्नुपर्छ। यो एमएलए सरले पठाइदिएको ल।
ल यता आउनु पर्यो, बडा बडी यता आउनुहोस्।
यहाँ साल
ल ठन्डा महिनामा
ठन्डा महिनामा ल।
ठन्डामै लामा अब लु
यसो ओढ्नु।
हजुर
यो हाम्रो मोटे एमएलए साहब हुनुहुन्छ निरज जिम्बा, उहाँले पठाइदिएको माया, बडा र बडीलाई माया छ भनिदिनु भनेको छ।
हजुर, हुन्छ हुन्छ।
ल
त्यो मिलाइ
उयो यो वाल छैन भित्ताको।
खाइ पनि सक्यो। कति बजी खान्छ तपाईँहरूले?
ओइ छिटो खानु।
यहाँ कहाँ हो त? तकदापट्टि।
यो चाहिँ नि मोटे एमएलए अङ्कल चिन्छ, दार्जिलिङ एमएलए, उहाँले दसैँको जामा पठाइदिएको। ल
हिजो केरा टाउकोमा राखे।
मोटे एमएलए अङ्कलले नि। नमस्कार, जय गोर्खा। आज हामी फेड्रिक ब्लुमफिल्ड चियाबारीमा फेड्रिक भाङटार यो गाउँमा यो आजभन्दा हामी 2 हप्ता अगाडि समष्टि प्रेसिडेन्ट र सेक्रेटरीको नेतृत्वमा हामीले यो गाउँको भ्रमण गरेका थियौँ र सुबला राई र बुद्ध राई दुईजनाको यो तपाईँहरूले घर पछाडि देख्नुहुँदैछ। त्यति बेला हामी आएर पनि हेऱ्यौँ र हामी हुन त त्यस्तो केही गर्नु सक्दैनौँ, तर आज समष्टि अध्यक्ष किशोर राईज्यूको नेतृत्वमा हामीले सरसल्लाह गरेपछि त्यो दिन आएर हेरचाह गरिसकेपछि उहाँहरू यस्तो बर्खा झरीमा यो सानो माटोले बाँसले बनाएको घरमा बस्नु हुँदो रहेछ। तर त्यसमा पनि त्यो अलकत्राको ब्यारेललाई काटेर च्यादर लगाएको, तर त्यो पनि पुरा चुनीभित्र बस्नु नसक्ने, सुत्नु नसक्ने अवस्था हामीले देखिसकेपछि चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ र आज हामी सन्जु गुरुङ, किशोर राईज्यू, यहाँ सत्यन राईज्यू, हामी सबै मिलेर यहाँ आएर अस्ति हामीले यो उहाँको यो 14वटा 8 फिटी च्यादर 14वटा लगाएर यहाँ गाउँकै उहाँकै दाजु यहाँ सार दाजुलाई हराएर यहाँ च्यादर स्यादर हामीले फेर्ने काम गरिदियौँ र केही उहाँलाई राहतको रूपमा एमएलए साहबले सल स्वेटरहरू उहाँलाई पठाइदिनु त्यो मायाको स्वरूप। र हामी अपिल गर्छौँ हाम्रो ब्लकलाई, पञ्चायतलाई कि यस्तो खालको उहाँहरूको कागजपत्र भलै राम्रो नहोला, किनभने उहाँहरू पढा लेखा छैन, उहाँहरू राम्रो कुरो जान्दैन, बुझ्दैन, कान सुन्दैन, कतिवटा कुरो भन्नु सक्दैन। यस्तो अवस्थामा सरकारको व्यवस्थाहरू पनि लाचार भएर हात बाँधेर बस्दाखेरि हामीले केही गर्नु सक्दैनौँ। एउटा पार्टीको नाताले हामीले च्यादरहरू सबै फेरेर आज सुत्ने लायक चाहिँ बनाइदिएको छौँ, तर सरकारको यन्त्र तन्त्र मेसिनेरीहरू आएर अगाडि बढेर केही सहयोग गरिदिन्छ भन्ने मलाई आशा लागेको छ र उहाँहरूप्रति पनि यो अपिल गर्छु र जो जो पनि सचेत व्यक्तिहरू जसले समाजसेवा गर्नु मन पराउँछ, रुचाउँछ, उहाँहरू पनि आएर उहाँलाई यसो सहयोग गर्नु सक्यो भने धेरै धेरै राम्रो हुन्छ। र आज हाम्रो तर्फबाट र हाम्रो समष्टिको तर्फबाट र पार्टीको तर्फबाट हामीले उहाँको च्यादर स्यादर फेरेर अलिकति बस्ने लायक हामीले बनाइदिएको छौँ। यसको लागि म समष्टि अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु।
हिजो केरा टाउकोमा राखे।
मोटे एमएलए अङ्कलले नि दसैँको लुगा पठाइदिएको। ल ल
ल हेर न। ठिकै छ तिमीलाई, नानीलाई ठिकै छ।
दिँदै
हेर
मोटे एमएलए अङ्कलले पठाइदिएको दसैँको स्वेटर। ल
ल,
मोटे एमएलए अङ्कलले ल दसैँको ल मन पर्यो।
राम्रो रहेछ त यो त
के हो तिम्रो नाम?
आमालाई भन,
चाहिँ मोटे एमएलए निरज जिम्बाले पठाइदिएको।
म चाहिँ यता फर्स्ट टाइम आएको।
ल विन्टरमा ओढ्नु भनेर पठाइदिएको। ल
10 रुपियाँ ल्याइदिएछ यहाँ।
ल
म त स्वेटर
स्वीकृति यो ल,
यो सबै बाँडिदिउँ यहीँ किन।
तिम्रो लागि त जामा नै भएन।
यो पठाइदिएको ल।
छोडेछ नि रहेछ।
ए खै फेरि योलाई त देख्दैन नि जामाको स्टाइल।
मैले यो जग्गा देखिरहेको छु।
सन्जोग बोल्छ, तपाईँ पनि छेउमा उभिनु।
होइन नि, ठुलै हो त्यो, ठुलै खाले हो यो।
नाप्नु त खोलेर। ए हेर्नु, यस्तै मात्रै हालेको छु, एकताल खोलेर हेर्नुहोस् ल।
त्यो राम्रो छ।
भएको कि अब तपाईँको घर त यस्तै छ है, यो नक्सा सक्सा खिचेर हामी पठाउँछौँ भिडियोतिर जहाँ कतै आयो भने ठिकै छ, आएन भने पनि अहिले के भयो भने हामीले कुरा चाहिँ राखिदिन्छौँ एमएलएसँग। ल।